तपाईँ बार तोड्न चाहिँ किन जानुभएको त?
भेडा बाख्राको व्यवहार गरेर राख्छस् विदेशीहरूले तिमीहरूलाई।
तपाईँ बार तोड्न किन जानुभयो?
किन जाँदिन? सधैँ हामीलाई यो बार किन बन्द गर्छस्? किन सरकार किन बन्द गर्छस्? अरू बेलामा त खोलेर राख, हाम्रो आन्दोलन हुने बेलामा किन बन्द गर्छस् सरकार? यो सरकारको काममा लगेर हामीले हिँड्न डुल्न पाउनुपर्छ। 24 घन्टा हाम्रो यो बार।
हाम्रो र्याली सबै सनातनीहरूलाई जगाउने र्याली हो। त्यस कारणले गर्दा हामी जो छौँ, जुन अवस्थामा छौँ, सबै हामी उठौँ, सबै हामी जुटौँ। त्यसो भन्दै उपस्थित सम्पूर्ण महानुभावहरू र सञ्चारकर्मी मित्रहरू यहाँ सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो सभा यही विसर्जन भएको घोषणा गर्न चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद। नेपाल आमाको, सनातन हिन्दू धर्मको, भगवान पशुपतिनाथको, विश्व हिन्दू महासंघको, हिन्दू अधिराज्य नेपालको, हिन्दू सनातन धर्मको, प्राणी मात्रको, गौवंशको। जय जय श्री राधे, जय नरेश, जय नरेश।
यहाँ फिर्ता गरिदिनु होला, किनभने हाम्रा निरन्तर हुने कार्यक्रमहरूका लागि यी झन्डा सधैँभरि हामीलाई आवश्यक पर्ने भएको हुनाले जति पनि सहभागी व्यक्तित्वहरू हुनुहुन्छ, हजुरले आफ्नो हातमा भएको यो राष्ट्र ध्वजा र यो धर्मको ध्वजालाई।
ल नेपाल प्रहरी दाजुभाइहरू सबैलाई नमस्कार है। ल जय होस् तपाईँहरूको, मजाले बस्नु भएको छ। एकै ठाउँ अरू धर्मगुरुहरू हुनुहुन्छ होला, तर उहाँहरू पनि संलग्न हुन चाहेको र अहिले एक दुईजना साथीहरू त यहाँनिर नेपाल प्रहरीका साथीहरू पनि यही हाम्रो भनौँ न यो नारामा जय जय भनेको पनि सुन्यौँ।
सँगै साथमै हुनुहुन्छ।
हामीलाई साथमा दिइराख्नु भएको छ भने हामी शान्तिपूर्वकै यो देशमा हिन्दू राष्ट्र फेरि पुनर्स्थापनाको लागि र वैदिक सनातन धर्मको होइन सबैले संरक्षण गर्नुपर्छ र कोही कसैले कसैको धर्मलाई गाली गर्नुहुन्न। कोही क्रिस्चियन, मुस्लिम, इसाई के के भन्छन्, मबाट चाहिँ कहिले हुँदैन। यहाँ हाम्रो साथमा हुनुहुन्छ माताजी हुनुहुन्छ, किन
सीता माता
ए हाम्रो सीता माताज्यू लगायत गुरुजनहरू यहाँ धेरैजना हुनुहुन्छ। उहाँहरूको साथमा आएर एक ठाउँमा एकबद्ध भएर साथमा अगाडि बढेर बोल्न पाउँदा, हिँड्न पाउँदा आफैले आफैलाई भाग्यमानी महसुस गरेको छु।
यो कार्यक्रम कतिको सफल भयो जस्तो यहाँहरूलाई अनुभव भइरहेको?
यो सफल भयो नि, भव्य सफल।
एकदम भव्य सफल भएको छ। तर हेर्नु यहाँ राज्यले हेर्नु त हामी साधु सन्त गुरु महाराजहरू हिँड्ने बाटो, यो बानेश्वरको अत्यन्तै महत्त्वपूर्ण यात्रा गर्ने सबै साधु सन्त गुरुजनहरू हिँड्ने ठाउँमा यति भयङ्कर ठुल्ठुला वालहरू होइन, यत्र ठुला ठुला चाहिँ यो छेकबारहरू भएको छ। यो चाहिँ हाम्रो लागि नौलो कुरा हो, किनभने हामी धार्मिक अभियन्ता अथवा धार्मिक गुरुहरूले जहाँ पनि कुनै पनि स्थानमा यस्तो तारबारहरू यो विभिन्न खालका पर्खालहरू लाउनु पर्दैन। त्यसैले चोरले चोरको खुट्टा काट भन्दाखेरि उचाल्छ भने जस्तै हामीले पनि यहाँ शान्तिपूर्ण यात्रा भनेकै थियौँ। शान्तिपूर्ण यात्रामा यस्ता सन्त गुरुजनहरू जसले विभिन्न ठाउँमा अव्यवस्थित भएर विभिन्न कारणले बिमारी भएका ती बिमारी मनहरूलाई सुख शान्ति समृद्धितर्फ अगाडि बढाउनु हुने श्रद्धेय गुरुजनहरू हामी सबै यसरी आउँदै गर्दा ठुल्ठुला बारहरू रहेछन्। आज यो बारहरू अब हामीले धोती लगाएर यो माथि उक्लिनु पर्ने, यो माथि चढ्नुपर्ने, यस्तो खालको हाम्रो आजको यात्रा होइन।
हाम्रो
तर खबरदार, हामी चुप लागेर बस्दैनौँ।
बस्दैन।
यदि हाम्रो वैदिक सनातन धर्म खलबलिने खालका कुनै पनि कार्यहरू यदि राज्यले गर्छ भने खबरदार चाहिँ हामीले गरि नै रहेका छौँ। कमजोर छैनौँ, आफ्नो किसिमको तयारी छ। सबै साधु सन्त गुरुजनहरू नेपालैबाट विश्वमा रहेका धार्मिक अभियन्ताहरू एकमुष्ट रूपमा आउने हो भने यो बार केही पनि होइन। यस्ता बारलाई हामीले मान्यौँ। त्यसैले अहिले आजको यो शान्तिपूर्ण यात्रा सुरुवात चाहिँ हाम्रो विश्व हिन्दू महासङ्घले शुभारम्भ गर्नुभयो। उहाँहरूप्रति हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ र विभिन्न फेरि आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू निरन्तर हुनेछ। अब निरन्तरता दिइनेछौँ र अगाडि बढ्नेछौँ।
आगामी कार्यक्रमको घोषणा केही गर्नु भएको छैन?
अहिले नै तत्कालै घोषणा, हाम्रो घोषणा ठुलो गर्नै पर्दैन, किनभने धार्मिक अभियानको कार्यक्रम नेपालमा अघि प्रकाश गुरुजीले भनिसक्नुभयो।
हाम्रो चाहिँ नेपाल प्रहरीलाई यहीँबाट सम्मान नमस्कार छ। हामी चाहिँ यस्तो लुगा लाएर होइन, एउटा साधुको लुगा लाएर आएर ढुङ्गा हान्नु भने चाहिँ यो महाअपराध पाप हो। अब उहाँहरूले यतिसम्मको बार गर्नु पर्दैन जस्तो चाहिँ लाग्छ।
फेरि बार लाउनु चाहिँ
जहाँसम्म आफ्नो सुरक्षा अब नेपाल सरकारले चाहिँ त्यहाँ गर्नु भनेपछि उहाँहरूको नि बाध्यता हो। उहाँहरूलाई बार लाउन मन छैन भन्नै पर्दाखेरि उहाँहरूलाई बार लाउन मन छैन, उहाँहरूलाई झगडा गर्न मन छैन। नेपाल प्रहरी भने सधैँभरि हाम्रो साथमा छ, हामीलाई लाग्छ, जहिले नै लाग्छ, जहाँसम्म लाग्छ।
हामीलाई जहिले सबै हिन्दूवादीहरू हुनुहुन्छ, धार्मिक हुनुहुन्छ,
त्यो अस्तितिर बङ्गलादेशको कुरा बोल्ने जति सबैलाई थुनेर पनि भन्ने सुनेको थियौँ, हाम्रो केही साथीहरूलाई दुःख पनि दिनुभयो अरे, बङ्गलादेश जस्तो हुन्छ नेपालमा भनेको थियो अरे। 5-10 जना विद्यार्थी बङ्गलादेशमा उफ्रिँदाखेरि सरकारले हेरेनन्, दुई तिहाईको सरकार उतानटाङ पारिदिए। अब यो पनि कहिलेकाहीँ जहिले पनि झन्डा बोकेर आउँछ, ऊ त्यहाँबाट जिन्दाबाद भन्दै आउँछ, यहाँसम्म मुर्दाबाद भन्दै आउँछ भनेर सरकार कानमा तेल हालेर बस्छ भने यो कुरा चाहिँ सबैलाई हेक्का रहोस्। कुनै दिन सुतेको ओछ्यानमा आएर आगो लाउँछ नि, त्यही हो।
भरोसा छैन। त्यसैले
हामीले होइन, जनताले, हामी चाहिँ होइन है फेरि। नमस्कार।
धर्म खलबलिने र हाम्रो वैदिक सनातन धर्म खलबलिने र हामीले हाम्रो मागहरूलाई यदि पुरा गर्ने खालको कार्य राज्यले गर्दैन भने हामी चुप लाएर बस्ने छैनौँ र हामीले अझै योभन्दा ठुला ठुला कार्यक्रमहरू गर्नेछौँ।
ल
आग्रह गर्छु भने कार्तिक 24 गतेदेखि मङ्सिर 7 गतेसम्म कन्टिन्यू आन्दोलन गऱ्यो भने त आन्दोलन सफल भयो नि त।
हस्, धन्यवाद।
जय नेपाल।
यता दाइ दाइ एकछिन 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 दाइ एकछिन, हजुर आउनु पर्यो दाइ।
जय नेपाल। यताबाट अब
दाइ देशका लागि जनताका लागि घाँटी
प्यालेस 1 बजे भोलि।
सडकमा देखिनु भएको छ, उहाँ किन सडकमा आउनुभयो यो विषयमा हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। प्रकाश सर, तपाईँ आज सडकमा के गर्नु?
हजुर नमस्कार। अब म जहिले नि सडकमै हिँडेर हुर्किया मान्छे, सडकमा हिँड्दा के नहुनु पर्यो? म सडकमै हुर्केको, यही माटो, यही बाल्लो, यही भूमिमा हिँड्ने। अब सडकमा नहिँड्ने म कहाँ माथि माथि उड्नु जान्छु? हजुरले सडकमा देख्नुभयो, म सडकमै छु जब।
अब जसरी हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ भनेर अहिले जसरी तपाईँहरूले अब एउटा यो अभियान सुरुवात गर्नुभएको छ होइन, त्यति सजिलो छ त यो हिन्दू राष्ट्र स्थापना गर्नका लागि?
अब हजुरले भनिहाल्नुभयो, अब सजिलो छ त भन्ने चाह्यो भने मिनटमै हुन्छ, सेकेन्डमै हुन्छ। उर्लिन मात्र पर्यो। भक्तपुर, ललितपुर, काठमाडौँको चाहिँ यहाँका आमा बुबाहरू एकचोटि रोडमा आएको खण्डमा यहाँ कस्ता कस्ता सरकार छ कहाँ पुग्छन्। अब असम्भव कुरा छैन, सम्भव छ। तर राज्य सरकारलाई चाहिँ जहिले पनि आउँछन्, झन्डा बोकेर आउँछन्, माइती घर मण्डलबाट यो बानेश्वरको चोकसम्म मात्र आउँछन्, जहिले नि यसरी नै फर्किन्छन् भन्ने छैन। एक दिन मैले देखे अनुसार चाहिँ खतरा छ।
त्यो एक दिन चाहिँ कहिले हो?
समय आउँछ त। भगवान् श्रीकृष्णलाई पनि कति वर्षौँ लागेको थियो, रामलाई कति वर्ष लागेको थियो रावण मार्नलाई, समय लाग्छ त।
गाडी आउँछ जाउँ हामी। त्यही त, कति समय लाग्छ ठ्याक्कै?
अब यो समय म ठ्याक्कै भन्नलाई मैले सपनामा देखाएको छैन।
अब तपाईँ त एउटा अलिकति त्यो भविष्यवाणी गर्ने मान्छे पनि हो फेरि,
अब भविष्यवाणी यस्तो छ, अब म अरूको भविष्यवाणी, आफ्नो भविष्यवाणी त आफैले गर्नु छैन, अरूको भविष्यवाणी गर्छु भनेर मैले ठोका नि दिएको छैन, हेक्का पनि गरेको छैन। म रोगलाई निको पार्न सक्छु भनेर चाहिँ हिँडेको छु, त्यति हो। भविष्यवाणी भने चाहिँ त्यो त्यति मलाई विश्वास लाग्दैन।
यो पनि रोगै त हो नि एक प्रकारको।
रोग त रोगै हो, अब कस्तो रोग हो त्यो मलाई थाहा छैन। मैले सक्ने कुरा चाहिँ म सक्छु भन्छु, नसक्ने कुरा सक्दिनँ।
अब जसरी अहिले पछिल्लो समय देशको अझ भनौँ धर्मको होइन अथवा धर्ममाथि जुन प्रकारको प्रहार भइरहेको छ, यसरी प्रहार हुनुमा चाहिँ के देख्नुहुन्छ यहाँ?
धर्ममा प्रहार हुनु कारण भनेको चाहिँ यहाँ चाहिँ कोही स्वतन्त्रका छन्, कोही राजनीतिका छन्, अब आफ्नो यो पार्टीगत भएको कारणले गर्दा पनि यस्तो हो कि जस्तो लाग्छ मलाई।
हजुर, मेरो फोन चाहिँ यो टिपेर त्यो डाल्टो नै आउनु पर्यो प्रभु। यो धर्मराशिको
यहाँ त धर्मगुरुहरू त पार्टी गुरुहरू छन् धेरै, पार्टी गुरु भने थाहा होला नि। त्यस्तो पार्टीसँग सङ्गत गर्नु पर्यो धर्मगुरुहरूले। धर्मले जसको संरक्षण गर्छ, जसले हाम्रो रीतिरिवाज बाउबाजेको रीतिरिवाजलाई मान्छ, त्यसलाई मात्र संरक्षण गर्नुपर्छ भन्ने मेरो माग।
अब जसरी तपाईँलाई त्यसैभरि धेरै मान्छेले सुन्नुहुन्छ है, तपाईँलाई फलो पनि गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले चिनेका छन् प्रकाश भुजेलले कतिलाई राम्रो भनेर चिन्छन्, कतिले नराम्रो भनेर चिन्छन्, जसरी चिने पनि हुन्छ। मलाई त म खुल्ला पात्र हुँ, एउटा खुल्ला किताब हुँ।
जुन अभिव्यक्ति लेख्न मन लाग्यो भने लेखे हुन्छ। प्रकाश भुजेलको जय भन्यो भने भइगयो, नभने पनि मलाई त्यो केही छैन। म आफ्नो ठाउँमा छु, ठिक छु। मैले आफ्नो काम कर्म गरेको छु, मैले गर्ने काम कार्य ठिक छ जस्तो लाग्छ। कसैलाई अठिक कसैलाई बेठिक लाग्यो भने तिनीहरू आफ्नो चलनले आफै मर्छन्।
अब देशका शीर्ष नेताहरूले देश बनाउन सकेनन्, देश चलाउन सकेनन्, अब चाहिँ युवा आउनुपर्छ भन्नुहुन्छ। अब तपाईँ पनि राजनीतिमा आउन लाग्नु भएको त होइन?
युवा बाल आउँछु म, अब 84मा चाहिँ आउँछु, मैले ढाँट्नु हुँदैन। 84मा प्रकाश भुजेल कुनै केन्द्रीय सदस्यको चाहिँ अहिले भित्र गोप्य रूपमा छु। अब फिल्डमा आएको बेलामा को रहेछ भने चिनाउने दिन पनि आउँछ।
अनि ठ्याक्कै खोलिदिनुहोस् न त 84को कुरा।
किन खोल्ने, म बाटोमा बसेर खोल्छु त। भोलि सबै होइन 15वटा होइन 50वटाले खिच्यो भने प्रकाश भुजेलले गोप्य सूत्र खोल्दैन।
हेर्नुहोस् न, तपाईँलाई अहिले 15वटा क्यामेराले हेरिरहेछ
किन खोल्दैन भने आफैसँग हिँडेको साथीलाई खोल्यो भने आफै सिद्धाइदिँदो रहेछ यहाँ त।
है,
अनि त्यही भएर यो गोप्य सूत्र नखोलौँ, समय र परिस्थिति आएको।
तपाईँलाई पनि राजनीतिमा नाम खोल्यो भने सिद्धिन्छ भन्ने डर चाहिँ छ होइन अहिले?
अब किन राजनीतिकमा नाम खोल्नु, राम्रो राजनीति गर्नेलाई राम्रो हुन्छ, नराम्रो गर्ने पो सिद्धिने त।
त्यही भएर त खोलिदिनुहोस् भनेको।
बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल कहिले सकिन्छ? राजेन्द्र लिङ्गदेन कहिले सकिन्छ? उनीहरू जतिखेर पनि हिरो। बुद्धिमान तामाङ पूर्व गृहमन्त्रीज्यू भर्खर आउनु भएको थियो, उहाँहरू कहिले सिद्धिनुहुन्छ त? उहाँहरू भने त इतिहासमा नाम लेखेको व्यक्ति।
भनेपछि
अरूले जस्तो सुन चोरको काण्ड लाग्या, नागरिकताको काण्ड लाग्या, होइन बलात्कारको काण्ड लाग्या, यस्ता यस्ता नेताहरू छन् अहिले, ती सबै भाग्छन्। ढुक्क आउनुहोस्, समय आउँछ, जनताले भगाउँछ।
हस्, धन्यवाद यहाँलाई।
नमस्कार।
गुरु माइक माइक गुरु माइक।